नमस्कार साथीहरू, आज हामी यस भिडियोमा कुरा गर्नेछौँ कि वैज्ञानिकहरू कुन कुन नामले चिनिएका छन् भन्नाले कसलाई के भनिन्छ, वैज्ञानिकहरूका स्रष्टाहरूका बारेमा हामी कुरा गर्नेछौँ। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेरिदिनुहोला र लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। यो प्रश्न धेरैचोटि जीके लगायत लोकसभामा पनि सोध्ने गरेका छ, त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेरिदिनुहोला र लाइक र सेयर पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गरौँ कि वैज्ञानिकका पिता भन्नाले कसलाई चिनिन्छ। भन्नुको अर्थ वैज्ञानिकका पिता भन्नाले कसलाई चिनिन्छ? Thomas Alva Edison. Thomas Alva एडिसनलाई वैज्ञानिककै पिता भनिन्छ, किनभने यसले हालसम्म सबैभन्दा बढी वैज्ञानिक आविष्कार गरेको हुनाले गर्दा यसलाई वैज्ञानिकका पिता भन्ने गरिन्छ। अर्को, विज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? विज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? Albert Einstein. विद्युतका पिता भन्नाले कसलाई चिनिन्छ? Michael Faraday. वंशानुगत विज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? Gregor Mendel. र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला है। आधुनिक भौतिक शास्त्रका पिता भन्नाले कसलाई चिनिन्छ? आधुनिक भौतिक शास्त्रका पिता भन्नाले कसलाई चिनिन्छन्? Sir Isaac Newton. रक्त सञ्चारका पिता भन्नाले कसलाई बुझिन्छ? William Harvey. चिकित्सक शास्त्रका पिता भन्नाले कसलाई बुझिन्छ? Hippocrates. फादर अफ एनाटोमी भन्नाले कसलाई बुझिन्छ? George Cuvier. Father of evolution भन्नाले कसलाई बुझिन्छ? फादर अफ इभोल्युसन भन्नाले कसलाई भनिन्छ? क्रम विकासका पिता भनेको father of evolution Charles Darwin. Father of botany भन्नाले कसलाई चिनिन्छ? Theophrastus. Father of blood group भन्नाले कसलाई चिनिन्छ? Karl Landsteiner. Father of nuclear physics भन्नाले कसलाई चिनिन्छ? Ernest Rutherford. Father of immunology भन्नाले कसलाई चिनिन्छ? Edward Jenner. Father of zoology भन्नाले कसलाई चिनिन्छ? एरिस्टोटल। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, म राजा दास तपाईँहरू सबैसँग बिदा लिँदैछु।